कुनै पनि तत्त्वमा अग्नि तत्त्व मिलाइदिएपछि सम्बन्धित तत्त्व सक्रिय हुन्छ। शरीरमा जल तत्त्वको कमी भयो, प्यास लाग्यो, नजिक सफा पानी खाने ठाउँ छैन, अप्ठ्यारो पऱ्यो भने तपाईँले कान्छी औँला र बुढी औँला जोड्नुभयो भने जल तत्त्व जोडिन्छ। यसलाई इन्द्र मुद्रा पनि भनिन्छ। यसले जल नपुगेर लाग्ने सम्पूर्ण रोगको विरुद्धमा काम गर्छ। जल तत्त्वलाई अग्नि तत्त्व मिलिसकेपछि सक्रिय गराइदिन्छ। हाम्रो शरीरभित्र पनि इकोसिस्टम छ, मतलब इकोसिस्टम सर्कुलेसन छ, इनर्जीको सर्कुलेसन गराउन सकिन्छ। ती सबै सिस्टमहरूलाई डेभलप गर्ने कुरा चाहिँ साधना हो। पूजापाठ गर्ने, काल्पनिक दुनियाँलाई मान्ने, काल्पनिक कुराहरू काल्पनिक भगवान्लाई मान्ने अनि पूजापाठ गरेर बस्नेलाई अध्यात्म हो भन्ठान्छन् भौतिकवादीहरूले, नास्तिकहरूले। तर त्यसो होइन, सत्यलाई जान्ने पद्धति चाहिँ अध्यात्म हो। यदि मुद्रामा सबै राजा, मुद्राहरूको राजा भनेको चाहिँ यो अग्नि तत्त्व र यो वायु तत्त्व मिलाइदिइसकेपछि यो ज्ञान मुद्रा बन्छ। भगवान् शिव पनि यही मुद्रामा बस्नुहुन्छ, बुद्ध भगवान् यही मुद्रामा बस्नुहुन्छ, चाणक्य त 24 घन्टा यो मुद्रामा बस्नुहुन्थ्यो भन्ने सुनिन्छ, कहीँ कहीँ लेखेको पनि पाइएला। मस्तिष्कमा शान्ति ल्याउनु पर्यो, सोचाइहरू धेरै आयो, सोचाइहरू एकदम खेलिरह्यो, उत्तेजित भयो, अझ इन्द्रियहरू कन्ट्रोल गर्नलाई कसै कसैको हुन्छ, जस्तो कसैलाई खाइरहनु पर्ने, कसैलाई सुतिरहनु पर्ने, कसैलाई अब सेक्समा बढी एकदम चाहना हुने, कसैलाई चाहिँ के गर्ने के गर्ने बानी हुन्छ नि, विभिन्न आदतहरू हुन्छन्, उत्तेजित हुने बानीहरू हुन्छन्, रिसाइरहने, शङ्काहरूले सबैभन्दा बढी यो गर्नुपर्छ। अब यसमा कतिको कुतर्क के आउँछ भने यसो गरेर बसेपछि खान पर्दैन त भन्ने कुरा आउँछ। स्वभावले खान पर्दैन, खाना घट्दै जान्छ, तपाईँलाई पत्यार लाग्दैन सुरुमा। हामी अहिले आम मान्छेले खाए जस्तो त्यति धेरै खाँदैनौँ, हामी एक छाक खाएर पनि चलि नै रहेको हुन्छौँ होइन। के अरे बाहुनहरू यताउता भनेर गाली गर्छन्, दुनियाँदारी गर्छन्, तर बाहुनको नियममा बस्न सक्ने हिम्मत गर्ने मात्र ब्राह्मण हुन्छ। तर जतिखेर नि गर्न मिल्ने भनेको यो ज्ञान मुद्रा मात्र हो। अरू चाहिँ तपाईँले खाना खाएको 2-3 घन्टा मुद्रा गर्नु हुँदैन। बिहान दिउँसो बेलुका बिहान 4 बजी उठेर 6-7 बजीसम्म विभिन्न मुद्रामा बसेर ध्यान साधना गर्ने। जय सङ्गत। अब म मुद्राको बारेमा धेरै भिडियो बनाउँदिनँ, किनभने मुद्रा यति धेरै छन् कि अब त्यसको बारेमा कुरा गरेर साध्य छैन। जो साधक उहाँहरूले गरिरहनु भएको छ, कोरोनाको बेला छ, घरमा बस्नु भएको छ, के गरी आफूलाई शरीर शुद्ध गर्ने, खाएको कुराहरूलाई कसरी पचाउने र त्यो इनर्जीमा कसरी रूपान्तरण गर्ने भन्ने विधि चाहिँ योग आसन प्राणायामबाट दिने फाइदा छँदैछ। त्यो बाहेक पनि सजिलो गरी बुढाबुढीले नि गर्न मिल्ने, बच्चा बच्चीले नि गर्न मिल्ने, बिरामीले नि गर्न मिल्ने, कोही ओछ्यानमा सुति नै रहेछ भने पनि, जस्तो जो जो कोरोनाका बिरामी हुनुहुन्छ, मैले फेरि पनि भन्छु, अघिल्लो भिडियोमा पनि भनेको छु, फेरि पनि भन्छु, यो प्राण मुद्रा चाहिँ कोरोनाका बिरामीलाई, प्राण मुद्रा भने यो कोरोनाका बिरामीलाई चाहिँ 100% टेप लगाएर पनि छोडिदिनुहोस्। उहाँ बेहोस हुनुहुन्छ, अप्ठ्यारो छ, सुत्न सक्नु भएको छैन, श्वास प्रश्वास गर्न सक्नु भएको छैन भने तपाईँले यो टेप लगाएर छोडिदिनुहोस्। आफ्नो शरीरमा प्राण शक्ति बढाउने र अक्सिजनको लेभल बढाउनलाई प्राण मुद्रा एकदम काम गर्छ। टेप लगाएर छोडिदिनुहोस्। त्यसो गरेपछि तिनवटा यो टुप्पो टुप्पो जोडेर एकअर्काको धड्कन औँलाले थाहा पाउने गरी, इनर्जी सर्कुलेसन हुने गरी, जस्तो यो करेन्टको तार जोडे जस्तै हो, हाम्रो शरीरका सम्पूर्ण अङ्गहरूका पोइन्टहरू चाहिँ यो हातमा छन्। हामीले कहाँ कसरी थिच्ने र कुन कसरी चलाउने भन्ने कुरो जान्नुपर्छ। यिनै मुद्राको सहाराले ऋषिहरूले हजारौँ वर्ष तपस्या गर्थे र हामी त्यो अभ्यास गरी पनि रहेछौँ र हामी अहिले कतिपय खानपानका नियमहरू यिनै मुद्राको सहयोगले चाहिँ कन्ट्रोल गर्छौँ र आफू साधनामा बस्दाखेरि पनि यिनै मुद्राहरूमा ध्यानमा गरेर बस्छौँ। र मैले दुईवटा मुद्राको बारेमा, प्राण मुद्रा र अपान मुद्राको बारेमा भिडियो बनाइसकेको छु। अब आज म तपाईँलाई एउटै भिडियो, धेरै भिडियो देखाइरहनुभन्दा यो तिनवटा भिडियो हेरिसकेपछि लगभग मुद्राको बारेमा बेसिक जानकारी तपाईँहरूलाई होस् भनेर मैले अहिले पाँचवटा तत्त्वलाई नै ब्यालेन्स गर्ने कसरी भन्ने कुरो यो भिडियो बनाउँदैछु। धेरै अरू कुरा नगरी म सिधै विषयमा जाँदैछु। हाम्रो हात पाँचवटा औँला पञ्चतत्त्वको प्रतीकको रूपमा हाम्रो हात हो। अग्नि तत्त्वको प्रतिनिधित्व बुढी औँलाले गर्छ, वायु तत्त्वको प्रतिनिधित्व चोरी औँलाले गर्छ, आकाश तत्त्वको प्रतिनिधित्व माझी औँलाले गर्छ, पृथ्वी तत्त्वको प्रतिनिधित्व साइली औँलाले गर्छ, जल तत्त्वको प्रतिनिधित्व कान्छी औँलाले गर्छ। अब हामीलाई शरीरमा पाँचवटा तत्त्वहरूलाई सन्तुलन गर्नलाई यी पाँचवटा औँलाहरू मिलाएर हामीले चलायौँ भने सन्तुलन गर्छ। र सबैभन्दा पहिले त बिहान बेलुका हामी सुत्नुभन्दा अगाडि वा उठ्नुभन्दा अगाडि सबै परिवार, घर परिवार सबै बसेर बिहान साधना गर्ने र साधना गरेपछि लास्टमा यो 1 2 3 4 5, 1 2 3 4 5 गर्ने, यो एकदम टाइट गर्ने, हात एकदम कडा बनाउने, एकअर्कालाई दुख्दाखेरि चाहिँ त्यो मुङ्ग्राले एकअर्कालाई हिर्काए जस्तो हिर्काउने गरी हिर्काउनुपर्छ। झन्झनाउँछ। यदि शरीरमा रोग छ भने झन्झन झन्झन गर्छ, दुख्छ। रोग छैन भने पनि यसले शान्ति दिन्छ, सबै नसाहरूलाई सक्रिय बनाउँछ, पञ्चतत्त्वलाई सक्रिय बनाउँछ। 1 2 3 4 5, 1 2 3 4 5 यसरी जाने। र यो 8-10 चोटि गरिसकेपछि तपाईँ आफै ध्यानमा बस्नुभयो भने छुट्टै अनुभूति हुन्छ, किन हात भनन्न भइरहेको हुन्छ यदि रोग छ भने। रोग छैन भने पनि एक किसिमको आनन्द महसुस हुन्छ। यो पाँचवटा औँलालाई सक्रिय गराउनु कुरो। अर्को कुरो, पाँचवटा औँला कुन कुन औँला चाहिँ के को हो भन्ने पहिले जान्न पर्यो, त्यो चाहिँ आउँदो गर्नु पर्यो। बुढी औँलो अग्नि तत्त्व, चोरी औँलो वायु तत्त्व, आकाश तत्त्व माझी औँलो, पृथ्वी तत्त्व साइली औँलो, जल तत्त्व कान्छी औँलो। अब हामीलाई के चाहियो भन्दाखेरि कुनै पनि तत्त्वमा अग्नि तत्त्व मिलाइदिइसकेपछि सम्बन्धित तत्त्व सक्रिय हुन्छ। किनभने यो संसार ऊर्जामय छ। हामीले देवता किन मान्छौँ भने देवता ऊर्जा स्वरूप हो, इनर्जी स्वरूप हो। इनर्जी स्वरूप भएको हुनाले हामीले देवतालाई लाइटको स्वरूपमा मान्छौँ र यो लाइटलाई तपाईँले जुन तत्त्वमा जोडिदिनुहुन्छ त्यो तत्त्व चाहिँ तपाईँको शरीरमा सक्रिय हुन्छ। जस्तो जङ्गलमा बसेर ध्यान गर्दा नजिक पानी छैन, पानी खाने वातावरण मिलेन भने साधु सन्तहरूले कसरी आफूलाई कन्ट्रोल गर्छन् भन्दा कति त सिकाउँदैनन्, तर हामीले चाहिँ भनिदिन्छौँ आफूले गरेर अभ्यासहरू। बुढी औँला र कान्छी औँलाको टुप्पो जोडेर एकअर्काको धड्कन थाहा पाउने गरी तपाईँ जति सक्दो आफूलाई कतिन्जेलसम्म बस्नुपर्छ, न्यूनतम 45 मिनट भन्छ कुनै पनि मुद्रा सक्रिय हुनलाई। हाम्रो अस्वस्थ शरीर, किन नसा ब्लक भइसकेको शरीरमा पछि स्वस्थ हुँदै गइसकेपछि छिटो अनुभूति हुन्छ तपाईँलाई। 4-5 मिनट बस्ने बित्तिकै एक किसिमको इनर्जी अनुभूति हुन्छ। शरीरमा जलतत्त्वको कमी भयो, प्यास लाग्यो, नजिक सफा पानी खाने ठाउँ छैन, अप्ठ्यारो पऱ्यो भने तपाईँले कान्छी औँला र बुढी औँला जोड्नुभयो भने जलतत्त्व जोडिन्छ। यसलाई इन्द्र मुद्रा पनि भनिन्छ, जल मुद्रा भने पनि भयो होइन, इन्द्र मुद्रा पनि भनिन्छ। यसका फाइदा चाहिँ अब शरीरमा सुक्खापन आयो भने अब विभिन्न किसिमका अहिले विभिन्न किसिमका रोगहरू आउँछन्, दादहरू यताउता छालासँग सम्बन्धित रोगहरू आउँछन्, विभिन्न किसिमका एलर्जी भनौँ न, अहिले एलर्जीको दबाई नै छैन, एलर्जी ठिक गर्नुको लागि चाहिँ यो हुन्छ। र यो जाडो महिनामा बढी गर्दाखेरि चाहिँ तपाईँलाई रुगाखोकी लाग्न सक्छ, त्यो चाहिँ ख्याल गरेर गर्नुपर्छ। गर्मी महिनामा जति सक्दो बढी गर्दाखेरि जलतत्त्व आफ्नो पृथ्वीमा भरिपूर्ण हुन्छ। यसले जल नपुगेर लाग्ने सम्पूर्ण रोगको विरुद्धमा काम गर्छ। जल तत्त्वलाई अग्नि तत्त्व मिलिसकेपछि सक्रिय गराइदिन्छ। त्यो गरेपछि शरीरमा एक किसिमको, जस्तो हाम्रो शरीरभित्र पनि इकोसिस्टम छ, मतलब इकोसिस्टम सर्कुलेसन छ, इनर्जीको सर्कुलेसन गराउन सकिन्छ। ती सबै सिस्टमहरूलाई डेभलप गर्ने कुरा चाहिँ साधना हो। जस्तो मान्छेले के बुझ्छन् भने पूजापाठ गर्ने, काल्पनिक दुनियाँलाई मान्ने, काल्पनिक कुराहरू, काल्पनिक भगवान्लाई मान्ने अनि पूजापाठ गरेर बस्नेलाई अध्यात्म हो भन्ठान्छन् भौतिकवादीहरूले, नास्तिकहरूले। तर त्यसो होइन। सत्यलाई जान्ने पद्धति चाहिँ अध्यात्म हो, नदेखिने कुरालाई अनुभूति गर्ने पद्धति चाहिँ अध्यात्म हो, देखिने कुरालाई साथमा लिएर हिँड्ने चाहिँ भौतिक हो। तर अब धर्मको देखिने पाटो के अरे भौतिक हो, नदेखिने पाटो अध्यात्म हो। तर दृष्टि आफ्नो किसिमले आफ्नो स्वार्थअनुसार व्याख्या गर्दा अलग अलग बुझाइएको छ। उहाँहरूको पनि गल्ती छैन, किन उहाँहरूलाई त्यस्तै कुरो सिकाइएको छ। शरीरमा जलतत्त्व नपुगेर कुनै पनि रोग लाग्ने अवस्थाका मान्छेहरूले वा जलतत्त्व समन्वय गर्नको लागि केही मिनट यसरी कान्छी औँलो जोडेर बस्नु भने जलतत्त्व हुन्छ। दोस्रो मुद्रा पृथ्वी तत्त्व र अग्नि तत्त्व जोड्यो भने तपाईँका नाडीहरू कमजोर छन्, मसल्स टाइट छ, बोसो बढी छ, खाएको कुरो पच्दैन, पेटसँग सम्बन्धित छ, अनि जति खाए पनि जिउमा लागे जस्तो लाग्दैन, इनर्जी नपुगे जस्तो लाग्छ, अजीर्ण हुन्छ, दिक्क लाग्छ, अलिकति फ्रस्ट्रेसन डिप्रेसनवाला मान्छेहरूले चाहिँ यो साइली औँला र बुढी औँला जोड्ने। त्यसो गरेपछि पृथ्वी तत्त्व भनेको एउटा स्थिरता, अस्थिर मान्छेहरूले पनि यो मुद्रा बढी गर्दाखेरि फाइदा हुन्छ, स्थिरता चाहिँ पैदा गर्छ र शरीरको मसल्सहरू, हड्डीहरूलाई दह्रो बनाउने, बच्चाहरूलाई बढी यो गराउनुपर्छ, हड्डीहरूलाई दह्रो बनाउने काम यो साइली औँलासँग जोड्दा गर्छ। अब तेस्रो मुद्रा भनेको आकाश मुद्रा। जस्तो नाक कानहरू थुनिए, कहिलेकाहीँ हामी जस्तो त्यो केबुल कारमा चढ्दा, प्लेनमा चढ्दाखेरि कानहरू थुनिन्छ नि, कान थुन्ने बेलामा तपाईँले आकाश मुद्रा गर्नुभयो भने कान थुन्नेको आफै खुल्छ, यसले ब्यालेन्स गर्छ। यसले शरीरमा ब्लकेजहरूलाई खोल्ने काम गर्छ। ब्लकेजहरूलाई खोलिसकेपछि त्यसले दिने बेनिफिट दिन्छ। जस्तो कहिलेकाहीँ तपाईँलाई हुप्प भयो, एकदम कहिलेकाहीँ हुप्प हुन्छ नि, जस्तो केही सोच्न नसके जस्तो, अप्ठ्यारो भयो जस्तो, जिउ एकदम डल भयो जस्तो भयो भने तपाईँले आकाश मुद्रा गरेर चाहिँ आफ्नो शरीर खोल्न सक्नुहुन्छ। जल मुद्रा, पृथ्वी मुद्रा, आकाश मुद्रा। अर्को वायु मुद्रा। यदि मुद्रामा सबै राजा, मुद्राहरूको राजा भनेको चाहिँ यो अग्नि तत्त्व र यो वायु तत्त्व मिलाइदिइसकेपछि यो ज्ञान मुद्रा भन्छ। भगवान् शिव पनि यही मुद्रामा बस्नुहुन्छ, बुद्ध भगवान् यही मुद्रामा बस्नुहुन्छ, चाणक्य त 24 घन्टा यो मुद्रामा बस्नुहुन्थ्यो भन्ने सुनिन्छ, कहीँ कहीँ लेखेको पनि पाइएला। यसमा बस्नुहुन्छ, यसमा चाहिँ तपाईँ 12 घन्टा 24 घन्टा बस्नुभयो भने यसमा प्रेसर लो भएकोले तपाईँलाई हानि गर्दैन। यसले प्रेसर लो जस्तो एकदम कुल शान्त मान्छे, अशान्त मान्छेलाई शान्त बनाउने कसरी यसले हो। किन भन्दा हाम्रा 5वटा वायु छन्, 5वटा वायुहरू शरीरभित्र हिँडिरहेका हुन्छन् र 5वटा वायुलाई सन्तुलन गर्ने काम यो ज्ञान मुद्राले गर्छ। ज्ञान मुद्राले किनभने वायु तत्त्वसँग अग्नि तत्त्व जोडिदिइसकेपछि सम्पूर्ण 5वटा वायुहरू सक्रिय हुन्छन्। 5वटा वायु सक्रिय भइसकेपछि 5 प्राण के अरे सन्तुलित हुन्छन्, जसले गर्दा मस्तिष्कमा शान्ति ल्याउनु पर्यो। सोचाइहरू धेरै आयो, सोचाइहरू एकदम खेलिरह्यो, उत्तेजित भयो, अझ इन्द्रियहरू कन्ट्रोल गर्नलाई कसै कसैको हुन्छ, जस्तो कसैलाई खाइरहनु पर्ने, कसैलाई सुतिरहनु पर्ने, कसैलाई अब सेक्समा बढी एकदम चाहना हुने, कसैलाई चाहिँ के गर्ने के गर्ने बानी हुन्छ नि, विभिन्न आदतहरू हुन्छन्, उत्तेजित हुने बानीहरू हुन्छन्, रिसाइरहने शङ्काहरूले सबैभन्दा बढी यो गर्नुपर्छ। मान्छे कुल हुन्छ, यसले शान्त राख्छ। शान्त दिमागले मात्र साधना के हो गर्न जान्दछ। त्यही भएर हरेक जस्तो भगवान् शिव पनि शान्तसँग साधना गरेर बस्ने, साधकहरूले यही मुद्रामा गर्ने, मठ मन्दिरमा गयो भने पनि यो मुद्रामा मूर्तिहरू आकृतिहरू बनेको भेटिन्छ। भनेको अब अग्नितत्व, अब यी पाँचवटा औँला यसरी चारवटा औँला चारतिर जोडेर यो साधना तपाईँले गर्नुभयो भने शरीरमा भएका सम्पूर्ण नपुगेका कुराहरू पुर्याउन सक्ने विधि हो। अब यसमा कतिको कुतर्क के आउँछ भने यसो गरेर बसेपछि खान पर्दैन त भन्ने कुरा आउँछ। स्वभावले खान पर्दैन, खाना घट्दै जान्छ, तपाईँलाई पत्यार लाग्दैन सुरुमा। हामी अहिले आम मान्छेले खाए जस्तो त्यति धेरै खाँदैनौँ, हामी एक छाक खाएर पनि चलि नै रहेको हुन्छौँ होइन। खानपान हाम्रा धेरै कडा हुन्छ, हामीलाई भन्छन् के अरे बाहुनहरू यताउता भनेर गाली गर्छन्, दुनियाँदारी गर्छन्, तर बाहुनको नियममा बस्न सक्ने हिम्मत गर्ने मात्र ब्राह्मण हुन्छ। बाहुनका नियममा बस्न नसक्ने बाहुनलाई गाली मात्र गरेर बस्नेहरू त्यो सुर नभएको असुर भएर मर्छन्, किनभने उनीहरूलाई सत्यको नजिक जानै छैन। किन हाम्रो जीवनशैली, हाम्रो दिनचर्या भनेर त आएर हेरेपछि थाहा हुन्छ नि कति कडा, कति कठोर नियममा बसेका छन्, कसरी इन्द्रियहरूलाई कन्ट्रोल गरेका छन्, जसले गर्दाखेरि साधक हुन्छन् वा ब्राह्मण हुन्छन्। अब ब्राह्मण हुनलाई उत्कृष्ट उत्कृष्ट विधिहरू अपनाउनुपर्छ, त्यसै ब्राह्मण भनेर कसैले मान्दैन मान्दैन, स्वीकार्दैन स्वीकार्दैन। अहिले बाहुनका छोरा बाहुन भनेर भनिए तापनि, अहिलेको तत्कालीन समाजले भनिए तापनि शास्त्र अनुकूल ती व्यक्तिहरू ब्राह्मण कुलमा पर्दैनन्। उनीहरूले आफ्नो नियम छोडिसके, धर्म छोडिसके, उनीहरू वैश्य होलान्, शूद्र होलान्, के अरे क्षेत्री होलान्, अरू अरू होलान्, तर ब्राह्मण हुनको लागि, ब्रह्मको चिन्तन गर्नको लागि यम नियममा बस्नुपर्छ। यम नियममा नबस्ने मान्छेहरू जतिसुकै आफूलाई विद्वान भने पनि, विद्वान त रावण पनि विद्वानै थियो, राक्षसहरू पनि ज्ञानी थिए, ध्यानी थिए, तर तमोगुणी हुन्छ। अब साधना गरेर सतोगुणी हुने कि रजोगुणी हुने कि तमोगुणी हुने, तिनटै हुन मिल्छ। कोही कोही अब धार्मिक क्षेत्रका केही दुर्घटनामा परेका वा कसैको केही स्वभाव, गतिविधि, चरित्रको कारणले समग्र धार्मिक क्षेत्रलाई शङ्का गर्ने काम गरिन्छ। तमोगुणी मान्छेले साधना गरेर रहेछ भने हुन्छ त्यस्ता घटनाहरू, रजोगुणीले गरिरहेछ भने त्यही अनुसार धार्मिक क्षेत्रलाई पनि प्रयोग गर्छ, सतोगुणीले गरिरहेछ भने त्यही अनुसार धार्मिक क्षेत्रको वकालत गर्छ। गुण अनुसारको चरित्र बन्छ र आफ्नो चरित्र राम्रो बनाउनको लागि मुद्राहरू सहायक हुन्छन्। जसले योग गर्न सक्नुहुन्न, हठयोग गर्न सक्नुहुन्न, हठयोग गर्ने वातावरण मिलेको छैन वा बिरामी छ, शरीर त्यो हठयोग गर्न सक्ने अवस्थामा छैन भने तपाईँको शरीरलाई चाहिँ चाहिने कुराहरू के पुगेको छैन, शरीर शिथिल भयो, इनर्जी पुगेन भने साइली औँला र बुढी औँला जोड्नुहोस्, पृथ्वी तत्त्व र अग्नि तत्त्व जोड्नुहोस्। अब के अरे हुप्प भयो, नाक कान मुख घाँटी सबै के अरे थुन्ने जस्तो भयो। अब यसमा जस्तो शून्यता जस्तो भयो होइन, सोचाइ आएन, सोच्न सकिएन, कुनै तरङ्गहरू महसुस गर्न सकिएन भने एकदम खालीपन हुन्छ नि, कहिलेकाहीँ फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने। डिप्रेसन भएका मान्छेहरूले सबैभन्दा बढी आकाश मुद्रा गर्दाखेरि हाम्रो टावरसँग कनेक्सन हुन्छ। जसरी मोबाइलको चाहिँ टावर हुन्छ त्यसै गरी हाम्रा पनि ग्रहहरू हुन्छन्। हाम्रो शरीर अनुकूल, हामी जन्मिँदाखेरि जुन ग्रहको ऊर्जा चाहिँ पृथ्वीमा थियो त्यही अनुसारको हाम्रो स्वभाव हुन्छ शरीरको। अनि तपाईँले आकाश मुद्रा गरेर बस्नुभयो भने के हुन्छ भने तपाईँको ग्रहसँग त्यो ऊर्जा चाहिँ शरीरमा एक्टिभ भइसकेपछि तपाईँको ग्रहसँग कनेक्सन हुन्छ। त्यो आत्महत्या गर्न मन लाग्ने, रुन मन लाग्ने, फ्रस्ट्रेसन हुने, डिप्रेसन हुनेहरूलाई आकाश मुद्रा गराइदिँदाखेरि चाहिँ उनीहरू फेरि ठिक ठाउँमा आउँछन्। अब कानसँग सम्बन्धित रोगहरूलाई आकाश मुद्राले धेरै ठिक गर्छ होइन। अब के अरे रक्त सञ्चार त ठिक भइहाल्छ, मुटुसँग सम्बन्धित रोगहरू ठिक गर्छ। भनेको यी सम्पूर्ण कुराहरूले दिन सक्ने कुरा इन्डिभिजुअल भन्यो भने धेरै लामो हुन्छ, यो रोगले यो यो कारणले यो ठिक गर्छ भन्ने कुरो। तर समग्रमा हामीलाई चाहिने भनेको के हो भने पानी नपुग्न सक्छ शरीरमा, खाना पनि मन नलाग्न हुनसक्छ, तर शरीरलाई चाहिने पानीको मात्रा मिलाउनलाई प्यास मेटाउनको लागि जल मुद्रा गर्ने, इनर्जी नपुग्न सक्छ, इनर्जीको लागि पृथ्वी मुद्रा गर्ने, के अरे सुन्नापन, अलिकति खालीपन, दिक्क लाग्ने, वाक्क लाग्ने होइन, समाज पनि मन नपर्ने, देश पनि मन नपर्ने, जस्तो आफ्नो केही सोच्न पनि नसके जस्तो त्यस्तो एउटा भाव भयो भने आकाश मुद्रा गर्ने। र इन्द्रियहरू बढी एक्टिभ छन्, खान मन लाग्छ, घुम्न मन लाग्छ, हाँस्न मन लाग्छ, हिँड्न मन लाग्छ, झगडा गर्न मन लाग्छ, एकदम विलासी हुन मन लाग्छ होइन, सेक्समा बढी चाहना छ, यताउता छ भने ज्ञान मुद्रा गर्ने। यी चारवटा मुद्रा गरेर यी पञ्चतत्त्वलाई समन्वय गर्न सकिन्छ। चिसो बेलामा, जाडो बेलामा चाहिँ यो दुई हात यसरी जोडेर बस्यो भने पनि अग्नितत्त्व शरीरमा पैदा हुन्छ, के अरे शरीरमा तातो पैदा गर्न सकिन्छ। यो हातलाई मुठी पारिसकेपछि इनर्जी यहीँभित्र सकेपछि शरीरभित्र आफैमा ऊर्जा पैदा हुन्छ। यो चिसो बेलामा गर्ने मुद्राहरू हुन्। गर्मी बेलामा गर्ने मुद्रा सबैभन्दा बढी यो। र फेरि दुईवटा अघिल्लो मुद्राहरूमा भनेका दुईवटा कुरा म फेरि जोडिदिन्छु यसमा पनि। नाभिभन्दा माथिको लागि माझी औँला र चोरी औँला सिधा राख्ने, साइली औँलो, कान्छी औँला र बुढी औँला जोड्ने नाभिभन्दा माथिको रोगको लागि प्राण मुद्रा भन्छ यसलाई। अर्को अपान मुद्रा चाहिँ कान्छी औँला सिधा राख्ने, चोरी औँला सिधा राख्ने, माझी औँला, साइली औँला र बुढी औँला जोड्ने ल अपन मुद्रा। यो के अरे अहिले मैले भनेका यी चारवटा मुद्रा, चारवटा औँला जोड्ने प्रक्रिया र यो दुईटा मुद्रा, यति छवटा मुद्रा चाहिँ तपाईँले जान्नुभयो भने सामान्य रूपमा तपाईँलाई स्वस्थ रहनलाई शरीर सहयोग पुग्छ। काहीँ व्रतमा बसेको बेलामा पनि तपाईँलाई भोक लाग्यो भने पनि यो प्राण मुद्रा गरेर तपाईँ बस्न सक्नुहुन्छ, धेरै हेल्पफुल हुन्छ। र यति गरेर नि पुगेन, अझ बढी डेभलप गर्न मन छ, अझ बढी सिक्न मन छ भने त तपाईँ कुनै नजिकको आश्रममा जानुहोस्, कुनै नजिकको गुरुहरूसँग बस्नुहोस् र मुद्रा सम्बन्धी किताबहरू ल्याएर, यस्ता किताबहरू ल्याएर पढ्नुहोस्, हेर्नुहोस् र अभ्यास गर्नुहोस्। र मेरो हिसाबमा योग र साधना जति राम्रो छ त्यति नै योग र साधना चाहिँ स्वस्थ मान्छेहरूको लागि भयो होइन, अलिअलि भएका रोगहरूलाई ठिक गर्नुको लागि भयो। तर अस्वस्थ मान्छेले नि गर्न मिल्ने, बच्चादेखि बुढासम्म गर्न मिल्ने र साइड इफेक्ट नगर्ने। अब मुद्रा गर्ने तरिका मिलेन, जस्तो खाना खाने बित्तिकै अरू मुद्राहरू गर्नु भने साइड इफेक्ट गर्छ। तर जतिखेर नि गर्न मिल्ने भनेको यो ज्ञान मुद्रा मात्र हो। अरू चाहिँ तपाईँले खाना खाएको 2-3 घन्टा मुद्रा गर्नु हुँदैन। बिहान दिउँसो बेलुका, बिहान 4 बजे उठेर 6-7 बजीसम्म विभिन्न मुद्रामा बसेर ध्यान साधना गर्ने, बेलुका पनि 7-8 बजे पछि तपाईँ विभिन्न मुद्रामा बसेर साधना गर्दै जानुभयो भने जीवन तपाईँले सोचे जस्तो हुँदैन, अर्कै हुन्छ, अर्कै दुनियाँमा गइन्छ। हामी पनि यही समाजका मान्छे हौँ, किन यस्तो दुनियाँ बनाउँदैछौँ त भन्दा हामी चाहिँ काम गर्न नसकेर, जागिर नपाएर, खान नपाएर, व्यापार गर्न नसकेर, नाम कमाउन नसकेर, फ्रस्ट्रेसन डिप्रेसन भएर केही उपाय लागेन भनेर जोही भए होइन। हामी योगी भए हो, किनभने यो आत्मालाई परमात्मासँग योग गराउने, जोड्ने, यो पञ्चतत्त्वसँग आफ्नो शरीरलाई जोड्ने र होसमा मर्ने, बेहोसमा हामी जन्मियौँ, बेहोसमै नमर्ने, होसमा मर्ने भनेर जीवनको खोजी गर्ने पद्धति योग साधना हो। त्यसमा मुद्रा चिकित्सा चाहिँ सबैभन्दा उत्तम हुने र प्राकृतिक चिकित्सासँग यसको बेजोड सङ्गत हुने र यी औँलाका सङ्गतहरूले पनि तपाईँ हाम्रो जीवनै जय हुने र जय सङ्गत हुने भएको हुनाले यो तिनवटा मैले मुद्राको भिडियो बनाएँ। तिनटै मुद्राको भिडियो हेर्नुहोस् र नजिकको साथीलाई पनि देखाउनुहोस्, आफू मात्र नहेर्नुहोस्, साथीलाई पनि देखाउनुहोस्, बुवा आमालाई देखाउनुहोस्, बच्चादेखि बुढाबुढीसम्म सबैलाई मुद्राहरू गराउनुहोस्। र अझ बढी साधना गर्नु पऱ्यो भने आश्रम छँदैछ, आश्रमहरूमा आउनुहोस्, सङ्गत गरौँ, हाम्रो जीवन अझ राम्रो के गरी बनाउन सकिन्छ। तपाईँका कुरा मैले सुनेपछि, मेरो कुरा तपाईँले सुनेपछि नयाँ निचोड निस्किन सक्छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सम्पूर्ण सांस्कृतिक रूपान्तरणको लागि हामीले संगतसंस्कृतिको अभियान चलाइरहेछौँ। सबैको संस्कार संस्कृतिको रक्षा गर्दै प्रगति गरौँ र आत्माको खोजी गर्दै परमात्मामा लीन हुने यात्रामा सङ्गत गरौँ। जय सङ्गत।